जनाकाश टिभी प्रस्तुत गर्दछ। देशको उन्नतिको लागि स्थानीय सरकार भनेर 2072 सालको संविधानले तय गरिसके पछाडि 753वटा स्थानीय तहहरू छन्। त्यसमध्ये अहिले दैलेख जिल्लाको आठबिस नगरपालिकाका प्रमुख तर्कबहादुर बडुवाल मेयर साहब यहाँ आउनुभएको छ। यहाँलाई स्वागत छ हाम्रो जनाकाश मिडियाको यस कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अहिले आठबिस नगरपालिकामा तपाईँ आइसके पछाडि लगभग अहिले 4 वर्ष सायद भयो होला, 3 वर्ष पुरा भयो। भए गरेका कामहरू बताइदिनुहोस् न।
अब कामहरू त सबै क्षेत्रमा भइरहेका छन्, तर जसरी काम गर्नु पर्थ्यो त्यो हामीलाई अलिकति बाधा भइरहेछ। किनकि यो पहिले आर्थिक वर्ष 77-78 को कुरा हो, 9.25 करोडभन्दा बढी बेरुजु त्यस बेलाको तिर्नुपर्ने भएको हुनाले अब आएको स्रोत नहुने पालिकालाई निकै गाह्रो भइरहेछ। तैपनि अब छिटफुट रूपमा सबै क्षेत्रमा काम चलाइराखेका छौँ। घाँसघुस पुरै पुरै चलाउने बजेट मात्रै आउँछ, त्यो 9-10 करोड हुन्छ।
बेरोजु नै 8-9 करोडको रहेको बेलामा तपाईँ आउनुभयो भन्ने कुरा आयो।
हजुर,
मलाई एउटा कुरा चाहिँ यहाँ अलिकति स्थानीय तहका जनप्रतिनिधिहरूलाई के सोध्न मन लाग्छ भने 2074 सालमा स्थानीय तहको निर्वाचन भए पछाडि स्थानीय तहलाई दीर्घकालीन रूपमा चाहिँ यसरी लाने भन्ने एउटा दीर्घकालीन योजना बनेको हुन्छ। अहिले तपाईँहरूको वेबसाइटमा नै देख्छु म, हेर्ने गर्नेछु बेला बेलामा। तर त्यो अनुसारको स्थानीय तहले काम गरेको देखिँदैन। त्यसमा के त्यो दीर्घकालीन योजनालाई चाहिँ जनप्रतिनिधि चेन्ज हुने बित्तिकै चेन्ज हुन्छ कि त्यसको कन्टिन्युटी हुन्छ? त्यो कुरामा अलिकति मलाई प्रश्न आइदिनुहोस्।
होइन, त्यस्तो हुने गर्दैन। अब यो विषयमा तपाईँले प्रश्न एउटा गम्भीर प्रश्न राख्नु भएको छ, निकै ध्यान दिनुपर्ने विषय हो यो। कतिपय जनप्रतिनिधिहरूले काम नगरेका पनि हुन सक्छन् काहीँ, तर स्थानीय त आफ्नो ठाउँ भएको हुनाले सकेसम्म कुनै पनि जनप्रतिनिधिले लापरवाही गर्नु हुँदैन, नजानेर कमी कमजोरी काहीँ रहेका होलान्। तर मेरो हिसाबले सोच्दाखेरि के देखिन्छ भन्नु होला भने हाम्रो यो देशका ऐन कानुनहरू कतिपय ठाउँमा एक आपसमा बाझिएका कारणले गर्दा तल काम गर्न गाह्रो भएको मैले आफूले अनुभव गरिराखेको छु।
हजुर,
होइन, जस्तो काम गर्ने त जनता जहाँ छन् त्यही हो नि। तीन किसिमका सरकारहरू छन्, केन्द्र, प्रदेश र स्थानीय। तिनैवटा सरकारका आफ्नो बजेट हुन्छन्। त्यो सबै बजेट लागू हुने भनेको जनताको माझ हो। अनि प्रत्यक्ष रूपमा जनताका माझ हुने स्थानीय जनप्रतिनिधिहरू हुन्छन्। उनीहरूले नराम्रो गरौँ भन्ने हिसाबले त गर्दैनन्, नियतै कोही खराब भएर कसैले गर्ला, त्यस कारणले पनि काहीँ कतै काम गर्न गाह्रो भइराखेको हुन्छ, जस्तो मैले सुरुमै बताएँ यहाँलाई।
जस्तो कि यही समस्या स्थानीय तहमा 74 सालमा निर्वाचित भएका स्थानीय प्रमुखहरूले अलि राम्रो कामहरू पनि देखाउने, कतिपय ठाउँमा कतिपयमा राम्रो काम नदेखिने, कतिपय ठाउँमा चाहिँ फेरि 74बाट 79सम्म आउँदाकाले चाहिँ गर्न नसकेका काम चाहिँ फेरि 74 पछाडि आएका, 79 पछाडि आएका जनप्रतिनिधिहरूले आफ्नो पर्फर्मेन्स अथवा कार्य सम्पादन राम्रो गरेको पनि पाइन्छ।
हजुर
त्यो व्यक्ति विशेष पनि भर पर्दो रहेछ। अनि तपाईँले अहिले नीतिगत कुरा आयो, मैले अलिकति त्यहाँ जोडेँ।
हजुर हजुर,
नीतिगत कुरामा चाहिँ कानुन बाध्य भन्ने कुरा छन्, त्यो त केन्द्रमै अलमल छ क्यारे। जस्तो कि ऐन कानुनहरूले अहिलेसम्म 2021 सालको वन ऐन, 2021 सालको वन ऐन अहिलेसम्म छ, म त जन्मेकै थिइनँ, अहिलेसम्म म त्यो पढ्दैछु भन्ने ती समस्या छन्।
हो, असर त सिधै तल पर्छ नि।
त्यसलाई हल गर्ने चाहिँ कसरी त? तपाईँ त एउटा राजनीतिक रूपमा नि
यो हल गर्ने हाम्रो बसको कुरा हुँदैन, त्यो हल गर्ने त्यही निकायले गर्ने हो। जुन हदसम्म कानुन बाजिएको छ, कानुन बनाउने ठाउँले गर्ने हो त्यो। जस्तो उदाहरणको लागि बाटो त आकाशबाट जाँदैन, जमिनबाटै जाने हो। पहिले जमिनको व्यवस्था गर्ने हरेक कुरामा गरिएको हुन्छ होइन, तर काहीँ बिचमा जङ्गल पर्छ, रुख काट्न नमिलेर बाटै अवरोध भइराखेको हुन्छ, निकै लामो समय लाग्ने हुन्छ। मैले एउटा उदाहरण मात्रै दिएँ, अब यस्ता थुप्रै कुराहरू छन्। जस्तो मैले अघि बेरुजुको बारेमा कुरा गरेँ, म यहाँ 13औँचोटि आएँ त्यो बेरुजुलाई मिलान गर्न सकिन्छ कि भनेर। यो गर्दा सकिन्छ भन्नुभयो, तर मलेपले त्यो के अरे लागत कट्टा गरिदिएपछि हुन्छ, त्यो एउटा संवैधानिक अङ्ग हो भन्ने कुरा भन्नुभयो धेरै मान्छेहरूले। सम्बन्धितवाला कोही मान्छे भेट्न बाँकी रहेन, हेर्नु सबै हरेक निकायमा भेटियो, तर लास्टमा आधाभन्दा बढी पैसा तिरिसक्यौँ हामीले। त्यो दुई किसिमको रकम थियो है, यो प्रश्न रूपमा बुझाइदिँदा। एउटा कुरा के हो भन्नु होला भने त्यो आर्थिक वर्ष 77-78मा 4.5 करोड जतिको रकम काम गरेकै हो त्यो वर्षमा, तर सिस्टम बन्द भइहाल्यो, सिस्टममा हाल्न नसकेका हुनाले मलेपले त्यो असुल उपर भनेर हालिदियो। अर्को रकम त्यही बराबरकै रकम फिर्ता गर्नुपर्ने रकम रहेछ, त्यो खर्च नभएको रकम फिर्ता गर्ने हुन्छ, त्यो फिर्ता नगरेर अल्यामा ल्याएर अर्को वर्ष खर्च गरिदिएर रहेछ नि, त्यो सबै रकम गरेर 9.25 करोडभन्दा बढी हुने भयो। अहिले त्यो हामीले तिर्नु परिराखेको छ।
त्यस कारणले आधा जति रकम तिरिसक्यो, आधाभन्दा बढी तिरियो। अब 3.5 करोडको हाराहारीमा बाँकी थियो। त्यो जो त्यसै वर्ष खर्च भइराखेको जो रकम हो त्यो त हामीले अन्याय भयो त फेरि कहाँबाट तिर्छौँ त हामी भन्ने गर्दाखेरि लागत कट्टा भनेर मलेपाले पठायो हामीलाई चिठी। तर कसले निकाले मानिरहेको छैन। अस्ति भर्खरै पनि विनियोजन गरेका योजनाहरू कटाइकन हामीले 3.5 करोड लौ त अब लास्टमा त्यो पनि लैजाऊ भनेर उतै कटाएर बाँकी जति छ देऊ, त्यसले जति सकिन्छ गरौँला भन्नु पर्यो। यत्रो बाध्यता भएन। 13औँचोटि दौडधुप गर्दाखेरि सकिएन।
यहाँलाई म अवगत गराउँ कि तपाईँ नेकपा एमालेबाट मेयर जित्नुभएको त्यस नगरपालिकामा तपाईँ केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ।
हजुर हजुर, सल्लाहकार परिषद।
त्यो केन्द्रीय सल्लाहकार अथवा पार्टीकै मान्छेहरू प्रतिनिधि सभामा गए।
हजुर
यो 30-35 वर्षमा नेपाली काङ्ग्रेस एमाले आलो पालो बिचमा अलिअलि माओवादी मिसियो, राप्रपाहरू पनि मिसिए।
हजुर हजुर
त्यो ठाउँमा त सम्भवतः काङ्ग्रेस एमालेकै बढी सरकार चलाए। अनि त्यो नीति बनाउने ठाउँमा त प्रतिनिधि सभाले बनाउने हो।
हजुर
त्यो प्रतिनिधि सभामा त एमाले पार्टीहरू पनि जानुभयो।
हजुर
त्यहाँ गएका तपाईँ केन्द्रीय सल्लाहकार भएको हैसियतले यस्ता समस्याहरू अहिले आएर स्थानीय तहमा चाहिँ तपाईँले बेहोर भोग्नु पर्यो।
हजुर हजुर
त्योभन्दा अगाडि पनि नीतिगत रूपमा चाहिँ यी अघि मैले 2021 सालको वन ऐनको कुरा गरेँ नि, त्यस्ता समस्या त पहिलादेखि नै संसदमा उठ्ने पनि गरेका थिए, निर्माण व्यवसायहरूले बेला बेला उठाउने गरेका थिए, अन्य निकायले उठाउने गरेका थिए।
हजुर हजुर।
तर त्यस्तो कुरामा तपाईँहरूले त्यतिखेर हल गर्ने प्रयत्न अथवा त्यसको विकल्पहरू खोज्नुभयो कि भएन, पार्टीलाई सुझाव दिनुभयो कि भएन?
अब यो त कति ठाउँमा भनिराखेका हुन्छौँ, सुझाव कराइराखेका हुन्छौँ, आवाज उठाएका पनि हुन्छ। यस्तै कुरा अहिले जस्तो अहिले गरिरहेछौँ, यो कुरा त विभिन्न ठाउँमा भइराखेकै हुन्छ, तर त्यहाँ गर्नेहरूले गरिदिएपछि हुने कुरा हो। अब कतिपय कुराको याद पनि नहुने होला। जस्तो नीतिगत कुरा गर्दाखेरि म यहाँलाई एउटा कुरो गरौँ, अहिले देश कहाँ गयो? यतिखेर जो घटना छ नि होइन, अस्ति जो भाद्रको 23 र 24 गतेको जो भयो, त्यस्तो खालको घटना कहाँबाट भयो, कसरी भयो, सरकारलाई नै थाहा छैन होइन। अब पहिले ओलीजीकै पालामा ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि देश सञ्चालन गर्न अलिक गाह्रो भयो, सरकार सञ्चालन गर्न गाह्रो भयो भनेर उहाँले प्रतिनिधि सभाको विघटन गर्नुभयो होइन।
सदन विघटन गर्नुभयो,
अब प्रतिनिधि सभा विघटन गर्नुभयो तर अदालतले फिर्ता गर्यो। किन भन्दाखेरि पहिले त थियो, गिरिजाजीले गर्नुभयो, मनमोहनजीले गर्नुभयो, भले मनमोहनजीले गरेको बेला फिर्ता भयो, गिरिजाजीले गरेको बेला भएन, लागू भयो होइन।
त्यो फिर्ता भएन
त्यो हुँदै आउँदा पछि गएर यो अब सरकारलाई स्थायित्व दिनु पर्यो भनेर संसद विघटन नगर्ने, गर्ने नगर्ने केही कुरा छैन दाइ चाहिँ त्यहाँ। अब संसद विघटन गर्ने भन्ने कुरो लेखेको छैन भनेर अदालतले फिर्ता गर्यो हो दुईचोटि।
हो।
त्यसो भए अहिलेको सरकार कुन संवैधानिक उसबाट आएको हो, एउटा क्वेसन त आयो। उही ओलीजीले आफू प्राइम मिनिस्टर हुँदाखेरि संसद विघटन गर्नुभयो, अदालतले फिर्ता गरिदियो, भएन, पुनर्बहाली गरिदियो।
अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो।
अहिले उहाँले नै संसदको पुनर्बहाली हुनु पर्यो भनेर फेरि माग गर्नुपर्ने बेला आइआएन। ल हेर्नुहोस् त कन्डिसन। तर यतिखेर अदालतले के गर्छ त? उही अदालत हो पहिले फिर्ता गर्ने, संसद यो पुनर्बहाली गर्ने, अहिले उही अदालतमा फेरि गएको छ, रिट दायर भएको छ त अब के गर्छ त अदालतले? एउटा कुरा। अर्को कुरा, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशहरू मानव अधिकारवादी सङ्गठनहरू बाहेक अरू कुनै ठाउँमा नियुक्त नहुने भनेर स्पष्ट लेखिएकै छ, भनेको छ। तर अझ अहिले कार्कीजी कहाँबाट चाहिँ आउनुभयो, यो कस्तो चल्दो रहेछ त यो देश? अब हामीले त कुरै छोडिदिनु छ अब।
अब नीतिगत तपाईँले प्रश्न खोज्नु भएको कुरा चाहिँ यो नीतिगत रूपमा लेखिए पनि कार्यान्वयन नहुने, अनि एक कतिपय कुरा त नीतिगतमै समस्या छन्, यो एउटा पाटो भयो।
हजुर हजुर, समस्या छ।
अब तपाईँले प्रश्न खोज्न त्यति नै लाग्यो, अनि म अझै गएँ यता।
हजुर
अब ती बेरोजु आदि इत्यादि हुँदा पनि त्यहाँको 9वटा वडा छन् तपाईँहरूको नगरपालिकामा, ती 9वटा वडाहरू कसरी चलेका छन्, यो जनता आम जनताको चासोको विषय छ, बताइदिनुहोस् न।
हजुर हजुर हजुर। त्यो यस्तो हुन्छ, त्यो यसमा के छ भन्नु होला, अब कतिपय केन्द्रीय योजनाहरू पनि हुन्छन्, हामीले माग गरेका हुन्छौँ तलबाट होइन, प्रदेशबाट प्रदेशले पनि माग गरेका हुन्छौँ, त्यहाँबाट पनि गएका हुन्छन्, अरू सङ्घ संस्थाहरूले पनि यसो पार्टनरसिप गरेका हुन्छन् र हामीले त्यही थोरै थोरै रकम भए पनि अरूबाट पार्टनरसिप गरेर पनि सबै क्षेत्रमा जति सक्यो काम त चलाइराखेका छौँ।
हजुर,
तर कठिन मात्रै पुरानो बेरोजु तिर्दाखेरि चाहिँ निकै कठिन भयो, हामीले चाहे अनुसारको काम गर्न नसक्यो, त्यति मात्र कारण हो।
जस्तो मलाई एउटा जहिले पनि चासो लाग्ने र मेरो भित्रदेखि नै अझै यस्तो बनाउनु पाए हुन्थ्यो भन्ने स्थानीय ऐन कानुन अलिअलि मैले अध्ययन गर्दाखेरि अहिले 27वटा नीतिगत रूपमा चाहिँ स्थानीयले पनि प्रयोग गर्न पाउने मौलिक अधिकारहरू दिएको छ।
हजुर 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 हजुर।
त्यसमा भूमिप्रतिको अधिकार पनि स्थानीयले प्रयोग गर्न पाउने भन्नेको छ। तपाईँहरूको आठबिस नगरपालिकामा चाहिँ त्यस सम्बन्धी के गरिराख्नुपर्छ?
अब जमिनको वर्गीकरण गर्ने कुरोहरूतिर सबै पालिकाहरूले अब गरिराखेका छन् भनौँ न, कहाँ अब बस्ती कता बसाल्ने, खेतीपाती कता गर्ने, के के गर्ने भनेर होइन, अब त्यसतिर लागेका थियौँ हामी। अब त्यो बिचमा रोकिएको थियो काम, अब फेरि सुरु गर्छौँ।
त्यसको उसको बारेमा। जस्तो अब हामीले त सोचेको के हो भन्नु होला भने हामीसँग बजेटकै अभावले गर्दा गाह्रो भयो। अहिले धेरैजसो युवा शक्ति चाहिँ विदेशमा छ, बाहिर। जमिन हाम्रा बाँझा छन्, हाम्रो सम्पत्ति भनेकै जमिन हो। आफ्नो पालिकाभित्र भएका बाँझा जमिनलाई भरपुर मात्रामा उपयोग कसरी गर्ने भनेर पहिल्यै वर्ष हामी आउने बित्तिकै एउटा नीति तथा कार्यक्रममा त्यो पनि ल्यायौँ, जमिन बाँझो सकेसम्म नराख्ने भन्यौँ। नराख्ने त भन्यौँ, अब त्यो गऱ्यो भने स्वरोजगार जस्तो हुने भयो मान्छेहरूलाई होइन। अनि केन्द्र सरकारसँग अरूसँग पनि माग गरौँला, आफ्नो बजेट पनि केही त्यसमा राखेर सुरुवात गरौँला र उत्पादन गरेको वस्तु पालिकाले खरिद गरिदिने ग्यारेन्टी दिदियो भने उत्पादनमा लाग्लान् भन्ने हाम्रो आशा थियो। अब यता हामीले त्यो गरिसक्यौँ, पछि लास्टमा आएर भुक्तानी दिने थाहा भयो कि 9.25 करोड त उता फिर्ता गर्नुपर्ने रहेछ। अब गर्नुहुन्छ कि, त्यस कारणले चाहिँ समस्या भयो त्यतातिर। अर्को कुरा हाम्रो समस्या के छ भन्नु होला भने अहिले स्कुलहरू त्यहाँ धेरै छन्, जनसङ्ख्या अब बढी भएको ठाउँ पनि पऱ्यो तुलनात्मक रूपमा। लगभग लगभग 250 जति टिचरहरू चाहिँ छन्। टिचरहरूलाई 4.5 करोड जति जान्छ भनेपछि अब कति समस्या होला हेर्नुहोस्।
तर कर्णाली प्रदेश विकासले अलिकति पछाडि छ भनेर बेला बेलामा सदनमा उठ्ने गर्थ्यो, हामीले सुनेका थियौँ।
छ हजुर
समग्रमा अन्य प्रदेशहरूको तुलनामा हेर्दाखेरि त्यहाँका मानिसहरूको शैक्षिक स्तर त अलि राम्रै देखिन्छ अहिले पछिल्लो आँकडामा, हामीले अस्ति भर्खरै पनि हेरेका थियौँ।
हजुर,
अनि त्यहाँका मान्छेहरूको हिन त बोध हुने गरेको हो कि अथवा त्यहाँ के समस्या हो? खालि कर्णाली प्रदेश पछाडि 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 मात्रै भन्नुहुन्छ तपाईँहरू, अनि त्यही पछाडि पऱ्यो भने स्थानीय अधिकार दिएको छ, त्यो स्थानीय अधिकारलाई तपाईँले कसरी प्रयोग गर्नुभएको छ?
पछाडि छ भन्ने। हजुर, स्थानीय अधिकारले हामीले त आफ्नो तर्फबाट त गर्ने जति गरिराखेका छौँ, तर त्यतिले नपुग्ने रहेछ। जस्तो कर्णाली प्रदेश वास्तवमै भन्ने हो भनेपछि प्राकृतिक सम्पत्तिमा कमजोर छैन। जस्तो जडीबुटी प्रशस्त पाउने ठाउँ हो, तर जडीबुटी प्रशोधन केन्द्रको रूपमा केन्द्र स्थापना गरिदिएको भए राज्यले, हामीसँग बजेट भएको भए, जस्तो काठमाडौँ महानगरपालिका जस्तो बजेट भएको भए हामीलाई सरकार मुक्त आउनुपर्ने थियो, हामी आफू गर्थ्यौँ होला। अब त्यो त राज्यले जहाँ बजेट हुन्छ उसले गर्नु पर्थ्यो, त्यो गरिदिएको भए धेरै राम्रो हुन्थ्यो नि, सबैको विकास हुन्थ्यो। केही मान्छेको मात्रै विकास भएर पनि भएन। अर्को कुरा, मान्छे शिक्षित त हुनुपर्छ, शिक्षित नभएका होइनन्, छन्, ट्यालेन्ट मान्छेहरू त्यहाँ नभएका होइनन्, तर कुरा कहाँनिर भन्नु होला भने सबैको स्तर उठ्नु पर्यो, समग्रमा समाजको सबैको स्तर उठ्नुपर्ने हुन्छ, तब मात्रै राम्रो काम हुन्छ भन्ने हो। अब मान्छे शिक्षित मात्रै भएर पनि पुग्छ भन्ने चाहिँ हुँदो रहेछ। शिक्षितको साथसाथै सचेत नागरिक हुनुपर्छ मान्छे, त्यसो भयो भने अलिकति सजिलो हुन्छ भन्ने हो। अर्को कुरा हाम्रो वर्गीय समाज छ नि, यो कमजोर वर्ग त थिचिएको थिचिए छ नि, अझ पनि उठ्नै पाइराखेको छैन। मेन समस्या त त्यो हो नि, साधन स्रोतको असमान वितरण भएको समाज हो हाम्रो यो। अब यद्यपि सरकारले नारा लगाइरहेछ, हामी पनि बोलिराखेका छौँ, के अरे समृद्ध नेपाल सुखी नेपाली बनाउनेतिर जानुपर्छ भनिराखेका, जानु त पर्छ भनिरहेका छौँ, तर जबसम्म साधन स्रोतको असमान वितरण रहिरहन्छ, चेपिएको वर्ग चेपी रहिराखेपछि समृद्ध हुने भन्ने कुरो अलिक गाह्रो छ।
तपाईँले अलिक कम्युनिस्ट भाषाबाट नै कुरा गर्नुभयो, समान र न्यायोचित वितरण भन्ने कुरा सायद कम्युनिस्टहरूले भन्ने गर्छन् बेला बेलामा।
हजुर,
तपाईँलाई म अहिलेको 11औँ महाधिवेशन पनि सङ्घारमा छ,
हजुर
नेपालको कम्युनिस्ट आन्दोलनका यस्ता महाधिवेशनहरूले व्यक्ति अथवा त्यसबाट चाहिँ नेतृत्व चेन्ज गरेर आउँछ, त्यो चेन्ज गरेर आए पनि नेपालका कम्युनिस्टहरू चाहिँ सुध्रिनन् भन्ने आरोप छ। अब यो महाधिवेशनकै सायद पेरिफेरीमा तपाईँलाई पनि अब केन्द्रीय सल्लाहकार भएपछि पक्कै पनि यहाँको पनि त्यहाँ भूमिका पक्कै रहन्छ। कस्तो लाग्छ अबको नेतृत्व कस्तो हुनुपर्छ? नेपाल कम्युनिस्ट पार्टी सबैभन्दा ठुलो पार्टी यतिखेर नेपाल कम्युनिस्ट आन्दोलनको नेपालमा भएको मध्ये सबैभन्दा ठुलो पार्टी, सरकार सदनमा पनि ठुलो भएर नेतृत्व गर्दा गर्दै त्यसै कम्युनिस्ट आन्दोलन कम्युनिस्ट सरकार भएकै बेलामा जेएनजी विद्रोहबाट अपदस्थ हुनु परेको अवस्था छ।
हजुर हजुर।
यस विषयमा चाहिँ कम्युनिस्ट आन्दोलनको नेतृत्व कस्तो हुनुपर्छ यो बारेमा चाहिँ केन्द्रित भएर भनिदिनुहोस्।
नेतृत्व त कस्तो भन्ने जो व्यक्ति जोसुकै पनि चुस्त दुरुस्त हुनु पर्यो, परिस्थिति अनुरूप समाजलाई चलाउन सक्ने हुनु पर्यो। यही व्यक्ति र व्यक्तिको कुरा भन्दा पनि त्यस्तो क्षमतावान व्यक्ति हुनु पर्यो भन्ने। जस्तो अहिले ओलीजीको नेतृत्वमा अहिले पार्टी छ अहिलेसम्म, होइन?
हो,
उहाँले वास्तवमा काम एउटा राष्ट्रिय स्तरमा केही महत्त्वपूर्ण कामहरू उहाँको नेतृत्वमा नभएका होइनन्, भएका छन्, होइन? तर त्यत्तिकै उहाँलाई गाली पनि गर्ने समुदाय पनि छ फेरि।
भने त अस्ति त त्यो आन्दोलन बेला उहाँलाई भेटाए त मार्थे भन्ने हल्ला छ एउटा कुरा। अब परिस्थिति यस्तो, अब अहिले फेरि अब यो त चुनावै सङ्घारमा गइराखेको छ अहिले पार्टी, यो महाधिवेशनमा चुनावै हुन्छ नै भन्ने लागेको छ हामीलाई। अब ईश्वरजी पनि अब लाग्नु भएको छ होइन, वरिष्ठ उपाध्यक्ष। अब अहिले केही साथीहरू भनाइ के छ भने अहिले फेरि पनि अब पार्टीलाई सङ्कट परेको बेला, अप्ठ्यारो भएको बेलामा ओलीजीकै नेतृत्वमा हुनुपर्छ भन्ने साथीहरूले ठुलो पङ्क्तिले भनिरहेको छ र केही साथीहरू नै नेतृत्व चेन्ज गर्नुपर्छ भन्नेहरू पनि हुनुहुन्छ। त्यही छलफल चलिरहेको छ, सकेसम्म मिलाउने प्रयास गरिरहनु भएको छ भन्ने खालको कुराहरू छ के अरे। तर हामीलाई त अब चुनावै हुन्छ भन्ने चाहिँ लागेको छ, अब कहिले मिल्ला।
मलाई के के कुराहरू कम्युनिस्ट आन्दोलनका माने इरर हो कि जस्तो लाग्छ।
हजुर
2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले अहिलेको यो 79 वर्ष ल 75 वर्षको जुन पिरियड छ, यो पिरियडमा धेरै 6-7 पटक कम्युनिस्टहरू प्रधानमन्त्री भए नेपालमा।
हजुर हजुर हजुर।
तर अर्को राइट जुन प्रजातान्त्रिक व्यवस्थाबाट आएका प्रधानमन्त्रीहरूभन्दा लेफ्ट अथवा कम्युनिस्ट आन्दोलनबाट आएका नेतृत्वमा खासै भिन्नता पाएनौँ भन्छन् जनताले। त्यो किन त्यस्तो भएको होला? यहाँ त केन्द्रीय सल्लाहकार पनि।
अब यो यस्तो छ, यसमा के छ भने अब खासै भिन्नता पटक्कै नभएको त होइन, भिन्नता त छ, कामबाटै नै बुझ्ने कुराहरू चाहिँ छ। तर जसरी काम गर्नु पर्थ्यो कम्युनिस्ट सरकार आएपछि त्यो ढङ्गले काम भएको भने चाहिँ छैन, हुनुपर्ने जसरी हो नि त्यसरी भइरहेको छैन। स्वयं नेतृत्व पङ्क्ति नै सन्तोष छैन आफै, किनभने परिस्थिति ठ्याक्कै त्यस्तो काम गर्ने जस्तो परिस्थिति बनिराखेको छैन, हामी सकिरहेको छैनौँ भनेर नेतृत्व पङ्क्ति आफै पनि चाहिँ सन्तोष चाहिँ छैन। अर्को समस्या के हो भन्नु होला भने नेपालको कम्युनिस्ट आन्दोलनमा यो नेताहरूको बिचमा के के कुरा नमिलेर अब टुटफुट हुने, जुड्ने टुट्ने टुट्ने हुँदै हुँदै गर्दाखेरि पनि यस्तो खालको स्थिति भएको हो यो। अब यो हेर्दाखेरि खास गरिकन सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नेतृत्व अहिलेसम्म कसैले गर्न सकेनन् सबैलाई समेटेर। त्यस कारण विभिन्न पार्टीमा टुक्रा टुक्रा भयो, कहिले टुटफुटको कारणले गर्दाखेरि पनि समस्या भएको हो यो।
हामीले यसमा राष्ट्रिय स्तरको कुरा गऱ्यौँ, अब फेरि म तपाईँलाई स्थानीय तहमै लैजान्छु, त्यो पनि राष्ट्र नै हो, एउटा सरकार हो।
हजुर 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 हजुर
स्थानीय तहको सरकारको नेतृत्व गरिरहँदाखेरि तपाईँले पनि आफ्ना धारणा त प्रस्तुत गर्नुभएको थियो, जस्तो कि तपाईँ कम्युनिस्ट पार्टीको एउटा क्याडर अनि त्यसमा लागेको तपाईँको चिन्तन मनन र अध्ययन, ती कुरा त पक्कै त्यहाँ प्रस्तुत गर्नुभएको थियो।
हजुर हजुर हजुर
ती प्रस्तुत गरेको विषयवस्तुले सामाजिक न्याय र मानव उन्नतिका निम्ति केही कुराहरू गर्छु भन्ने बाचा गर्नुभएको थियो, घोषणापत्रहरूमा देखिन्छन्।
हजुर।
ती कुराहरू अहिले कहाँ पुगेका छन्?
अहिले त्यो मैले अघि भनिहालेँ, अब त्यसलाई नदोहोऱ्याउँ धेरै। जति सक्यो हामीले गरेका छौँ यतिसम्म कि अब म यहाँलाई यति बताउँ, म राति पनि निन्द्राबाट उठेर पनि काम गर्ने मान्छे परेँ आफू, दुःख लाग्दैन मलाई काम गर्नलाई, जति सक्यो लागेका छौँ हामी। तर अन्तिममा बजेटले काम गर्छ त मैले अघि भनिसकेँ, हामीले चाहेको कुरा बजेटको अभावले गर्दा सोचे जस्तो गर्न सकेनौँ, त्यही कुरा मैले भनेको। अब पटक्कै केही नभएको होइन, कामहरू भइरहेका छन्। अब त्यत्रो शैक्षिक उसमा जगतमा त्यत्र टिचरहरू राखेर चाहिँ काम गरिएको छ, पढाइ सुचारू रूपले विद्यालयहरू चाहिँ सञ्चालन भइराखेका छन् होइन। स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भनेपछि झन् अहिले राम्रो राम्रो उपचारको बन्दोबस्त पनि हामी गर्दैछौँ। 1500को हस्पिटल 50 शैय्या को क्षमता भएको छ, त्यसलाई अब सञ्चालन गर्नलाई के अरे कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हामी त सक्दैनौँ, त्यो प्रदेश सरकारले नसक्ने भएर हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई ल चलाउने भनेर जिम्मेवारी दिएका छौँ। अब उहाँहरूसँग कुरा भएर कहिलेबाट सुरु गर्नुहुन्छ, त्यो भयो भने त्यो कति 13, 14, 15 जिल्लाका मान्छेहरूलाई चाहिँ सेवा पुग्छ स्वास्थ्यमा होइन। यस्ता यस्ता कामहरू पछाडिका लागि त हामीले तयारी गर्दै गइराखेका छौँ जान त, अब एकैचोटि सबै कुराहरू सकिँदैन भनौँ न।
तपाईँको 5 वर्षे कार्यकाल पुरा हुँदाखेरि म यतिसम्म चाहिँ यो नगरपालिकालाई बनाएर जनता बिचबाट ससम्मानका साथ बिदा हुन सक्छु भन्ने खालको त्यस्तो केही बनाउनु छ भनिदिनुहोस् न।
हजुर हजुर। त्यो मैले अघि सुरुमा एउटा कुरो भने त पहिलो कुरा त के हो भने अब पहिलो नम्बरमा त्यही बाँझो जमिनलाई सदुपयोग कसरी गर्ने भन्ने कुरा नै थियो। त्यसमा फेल खायो के बजेटको अभावले गर्दा त्यो गर्न हामीले सकेनौँ, किनकि उत्पादित वस्तुहरू किसानहरूको लिँदाखेरि त ग्यारेन्टी दिँदाखेरि त 4-5 करोड त चाहिएला, त्यसमा हामी लगानी गर्न सकेनौँ होइन। हो त्यसरी अब जति सक्यो हामीले लास्टमा जाँदाखेरि अब सबै कुरा गर्ने, ल हाम्रो 5 वर्षमा यति यति काम भयो, ल धन्यवाद, अब नयाँ आउने साथीहरूले त्यसमा थपथाप गरेर काम गर्नुहोला भनेर जान्छौँ हामी।
लामो कुराकानी भयो, यसमा धेरै कुराहरू आयो केन्द्रीय स्तरका।
हजुर हजुर
एउटा कुरा मलाई जोड्न मन लाग्यो, यो अलि विषय मलाई पनि लागेको र यो कुरा आओस् सामाजिक रूपमा भन्ने पनि लागेको छ।
हजुर
जस्तो केपी शर्मा ओली नेपालको प्रधानमन्त्री भइरहँदाखेरि जुन अघि तपाईँले कुरा उठाउनुभयो निकै गम्भीर विषय, भेटेको भए मार्थे पनि होलान् भन्ने जस्तो कुरा, अहिले पनि एक खालको समाजमा केपी शर्मा ओलीको नेतृत्व देशमा हुनै हुँदैन, यो चाहिँ एक खालको छुट्टै खालको कतैबाट एउटा शक्ति नै लागेको जस्तो मिडियाहरूमा देख्न सकिन्छ।
हजुर
त्यस्तै कुनै बेलामा राणा शासनकालको बेलामा राणाहरू चाहिँ सबै खत्तमै हुन् भनेर प्रजातान्त्रिक आन्दोलनको बेला मान्छेले भन्ने गर्थे, तर राणाहरूले बनाएकै भवन अहिलेसम्म स्थापित छन्, जङ्गबहादुरले बनाएकै जङ्गी पिलरहरू आज नेपालका सीमा स्तम्भहरू छन्। त्यो केपी शर्मा ओलीलाई भन्न खोज्नुको कारण चाहिँ यी परिवर्तनकारीहरूले भनेका होलान् कि अरू कोही काहीँ के होला, यसमा तपाईँलाई कस्तो लाग्छ?
परिवर्तन त परिवर्तन, कस्तो परिवर्तन भन्ने हुन्छ फेरि हेर्नुहोस् है। अग्रगामी परिवर्तन अगाडि जानेको हो कि पछाडि, यहाँबाट ल्याएर फेरि पछाडि परिवर्तन गराउने भन्ने हो। अहिलेको जेनजी आन्दोलन भएको कुरो नै वास्तवमा के हो भने देशमा करप्सन टोटल्ली बन्द भएको त सायद बिरलै देशहरू होलान्, के होलान् संसारमा केही उदाहरणको रूपमा काम गर्ने देशहरू, तर अधिकतर देशहरूमा टोटल्ली भ्रष्टाचार बन्द भएको भन्ने कहीँ हुँदैन। तर न्यून हुँदै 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 गएर भ्रष्टाचार कम गर्ने खालको कुरो भयो हुन्थ्यो। सरकार जसोसुकै भए पनि भ्रष्टाचार कम भएको देखेन जनताले हो। अब यसका लागि के हुन्छ भने सत्ता शब्दहरू बुझ्नुपर्ने। अब हामी राजनीतिक कर्मीहरूले, तपाईँ हामीहरूले, सचेत नागरिकले सत्ता भनेको सरकार सत्ता होइन रहेछ। सरकार त त्यो चुनावबाट आएर भने सरकार सञ्चालन त एउटा के भन्ने अब कार्यकारिणी भयो त्यो। सत्ता भनेको त सबै, जस्तो आर्मी, पुलिस, कर्मचारी तन्त्र सबै हो सत्ता भनेको। सबै ठिक भएन भनेपछि त चुनावबाट आएको मान्छेले मात्र के गर्न सक्छ? जस्तो उदाहरणको निम्ति अस्तिको त्यो भाद्र 23 र 24 गतेको आन्दोलनको कुरा, जेएनजी ग्रुपका केटाहरूले ती अब नयाँ केटाहरू अहिले टेक्नोलोजीमा अगाडि आएको केटाहरू होइन, पढे लेखेका छन्, उनीहरूले केही काम गर्न चाहन्छन्, देशमा भ्रष्टाचार हुनु भएन, रोजगारीको व्यवस्था हुनु पर्यो भन्ने कुरा त राम्रो कुरा हो नि त्यो। त्यति राम्रो कुरो राखेर शान्तिपूर्ण तरिकाले आन्दोलन गरिराखेको बेलामा त्यहाँ गोली हानेर बेकारमा मान्छे त मरे नि, भनार केटाकेटीहरू मरे त मरे।
मरे
त्यसमा मरिसकेपछि ल सरकारले उ गरिसक्यो, कसले गोली त यहाँ देशमै नभएका गोली पनि आए भनेर भन्ने कुरा त थाहा भइसक्यो त। त्यसबाट बुझियो कि कसले चलाएर रहेछ त भन्ने कुरा डरलाग्दो स्थिति भएन। राष्ट्रपति र प्रधानमन्त्रीलाई सेनाले उद्धार गर्नुपर्ने स्थिति आयो। सिंहदरबार जस्ता अब त्यत्र त्यत्र महत्त्वपूर्ण कुराहरू, संसद भवन जस्ता, सर्वोच्च अदालत जस्ता त्यसरी जलाउँदाखेरि खै त राज्यले जोगाउन सकेन त। कमजोरी त भयो त, हाम्रो देशको कमजोरी भएन। कुरा गम्भीर छ हेर्नुहोस्। अब तपाईँ हामीहरूले भनेर पुरा नहुने अहिले होइन। उनीहरूको आन्दोलन बेठिक थिएन, तर हाइज्याक गरियो तिनीहरूलाई। हाइज्याक कुन शक्तिले गर्यो? यो चान्चुने शक्तिले हाइज्याक गर्न सक्दैन। अब को छन् को छन् त्यसमा मिसिएका?
यहाँले भन्न खोज्नु घुसपैठ भएको हो।
एकदम
एकैछिन मैले यसमा जोडेँ, जस्तो नेपालमा घुसपैठ भन्ने जुन कुनै शक्तिले चलायो भन्ने कुरा चाहिँ विभिन्न पार्टीका व्यक्तिहरूले, दिग्गज व्यक्तिहरूले पनि भन्नुभएको छ। यसरी त्यसरी घुसपैठ भएको हो भने त नेपालमा करिबन 10,000 anti terrorist force, security force भन्ने छ, जस्तो प्रतीकात्मक गुप्तचर संयन्त्र भन्ने छ नेपालमा।
हजुर,
त्यो गुप्तचर निकाय, यत्तिका गुप्तचर निकायहरू चाहिँ के हेरेर बसेछन्? त्यो यो त्यहाँ चुक भएको हो कि के हो?
यही क्वेसन त हामी पनि गरिरहेको छौँ, जो क्वेसन यहाँले गर्नुभयो नि त्यो के हेरेर बस्या होला भने मैले अघि भनिहालेँ नि त, यत्रो यत्रो त्यो सत्ता त्यो जोगाउन सकिएन त, हाम्रो हातमा थिएन।
हजुर। अनि हामी स्वतन्त्र नेपाल भनेर भन्ने रहन सक्छौँ अहिले यो अवस्थामा?
शब्दमा स्वतन्त्र रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब
निकै गम्भीर विषय छ यो त।
एकदम गम्भीर, निकै गम्भीर, कहाँ हो कता हो कता हो, गम्भीर परिस्थिति, गम्भीर मोडमा छ देश।
अब के होला त?
के होला भन्न सकिन्न। अब तपाईँ हामीहरू जस्तै सबै मान्छे सचेत भएर देशका लागि लड्ने कुरो, यसरी यो टुटफुट हुने, लडाइँ लडाइँ आपसमा गरिरहने भएपछि अरूले मौका पाइरहन्छ। अब त्यसबाट अलिकति समझदारीको ठाउँमा सबै शक्तिहरू आएर मुख्य कुरा देशलाई सबभन्दा अगाडि राखेर देशकै निमित्त गर्नुपर्ने हुन्छ जसले गरे पनि। अरू तपसिलका कुराहरूलाई त्यो मेटाउँदै पछाडि राखेर पनि देशको लागि चाहिँ सोच्नुपर्छ, एकताबद्ध भएर जानु बाहेक अरू चाहिँ देखिँदैन।
यहाँसँग लामो संवाद भयो, तपाईँलाई लागेको कुरा अथवा कुनै छुटेका कुरा छन् भने आम नागरिकलाई राखिदिनुहोस् न।
अब आम नागरिकलाई त मैले के अरे सबैभन्दा पहिले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सबैलाई प्रणाम गर्छु। हामीले अहिले यो मल्टिपार्टी सिस्टममा देश छ। अहिले राजनीतिक आस्था कसैको कहीँ पनि हुनसक्छ, त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। आस्था जहाँ भए पनि आफू लागेको ठाउँमा, आफूले र आस्था राखेको ठाउँबाटै देश र देशवासी जनताको कसरी हुन्छ सेवा गर्नुपर्छ आफ्नो तर्फबाट, त्यही धर्म सबै हामी राजनीतिक कर्मीहरूले, सबै सचेत नागरिकहरूले निर्वाह गर्नुपर्छ। र कसले कति हदसम्म काम गरे भन्ने कुरा आम नागरिकहरूले पनि एकदम चियो गरेर विचार गरेर उचित मूल्याङ्कन गर्ने गरिकन बस्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। र सबै कुरा अहिले यो के भन्छ सामाजिक सञ्जालमा खालि नेगेटिभ कुराहरू मात्रै चाहिँ बढी आएको देखिन्छ। अब सामाजिक सञ्जाललाई पनि राम्रोसँग सदुपयोग गरेर गलत कुराहरूको एकदम विरोध नगरी नहुने, विरोध गर्नुपर्छ। विरोधले पनि फाइदा गर्छ, मान्छेलाई कमजोरी औँल्याउँछ, कमजोरी औँल्याउँदाखेरि राम्रो हुन्छ, त्यसले मान्छे पनि सचेत हुन्छन्, त्यो कुरा हो। तर कहिलेकाहीँ यो मिडियामा नभएका कुराहरू, नभएका कुराहरू पनि हालेका हुन्छन्, गलत शब्द पनि प्रयोग गरिरहेका हुन्छ। त्यसले गर्दाखेरि मिडियालाई पनि दुरुपयोग गर्नु भएन हामीले भन्ने कुरा हो। त्यसमा सबै अब पढे लेखेका युवाहरू पनि सचेत हुनुपर्छ, जसले अब नराम्रा शब्द कहिलेकाहीँ हालेका देखिन्छन्, त्यही कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस् त, हाम्रो जनआकस्मिक मिडियामा आएर आफ्नो व्यस्तता समयलाई पनि यहाँले सदुपयोग गर्नुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि यहाँसम्म ल्याएर हामीलाई पनि आफ्नो विचार राख्ने जो एउटा अवसर दिनुभयो, यसका लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र यहाँको यो मिडियाको सफलताको कामना व्यक्त गर्दछु। हस्।
हस् त, हस्, धन्यवाद।